सम्पूर्ण सङ्कायको विद्यार्थीहरूलाई जोडेर हामीले एउटा टिमवर्क गरेर 3-4 वर्ष, विगत 3-4 वर्षदेखि नै छुट्टा छुट्टै कार्यक्रमहरू गर्दैछौँ। 3-4 जना समूहले नपुग्ने है, किनभने इस्यु एकदमै ठुलो छ। सुरुवाती प्रब्लम त के भयो भन्दाखेरि यो टिम बनाउने सबैभन्दा ठुलो प्रब्लम चाहिँ टिम बनाउनु भयो। पत्याउनु हुन्न थियो कि उहाँहरूले पनि गर्न सक्नुहुन्छ र सबैभन्दा प्रमुख चाहिँ फ्यामिली सपोर्टहरू त्यति धेरै नभइदिने कि। सो सपोर्ट चाहिँ स्टार्टिङ फेजमा अलिकति कम थियो कि हामीसँग अझै धेरै मान्छेहरू जोडिन थाले।
नमस्कार, इभिनिङ खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता उमा अधिकारी। सदा चाहिँ आज पनि हामीले एउटा यस्तो व्यक्ति लिएर उपस्थित भइसकेका छौँ कि जो लामो समयदेखि वातावरण क्षेत्रमा क्रियाशील भएर अगाडि बढिरहनु भएको छ। उहाँ हुनुहुन्छ आशिस लामिछाने। स्वागत छ हजुरलाई हाम्रो यस कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
मैले अलिकति तपाईँको छोटो परिचय त दिएँ होइन, त्यही पनि तपाईँ आफै सुरुवात गरिदिनु न, यो चाहिँ के हो, आफ्नै परिभाषा, आफ्नो काम र आफ्नो बारेमा अलिकति बताइदिनु न।
हजुर, हस् हुन्छ। सम्पूर्णमा फेरि नमस्ते। अगाडि हेरेर बस्नुभएको सम्पूर्ण दर्शकबिनहरूलाई म आफ्नो छोटो परिचय दिन गइरहेको छु। सो मेरो नाम आशिस लामिछाने, अघि नै तपाईँले भनिहाल्नुभयो। वातावरण क्षेत्रमा केही वर्षदेखि 3-4 वर्षदेखि नै, विगत 3-4 वर्षदेखि वातावरण जोगाउनको लागि है, वातावरण जोगाउनको लागि एउटा अभियन्ताको रूपमा चिनिँदै आइरहेको छु। र अब आफ्नो बारेमा छोटकरीमा भन्नुपर्दाखेरि मलाई सबैले र मैले पनि आफैलाई एउटा युवा अभियन्ता भनेर चिन्ने गर्छु, जो चाहिँ वातावरणको लागि र दिगो विकास लक्ष्यको लागि र यसरी नै वातावरण मात्र नभएर सम्पूर्ण समसामयिक विषयहरूमा चाहिँ युवा र बालबालिकालाई चाहिँ हामीले ध्यान आकर्षण गर्दै उहाँहरूलाई केही मौलिक शिक्षादेखि लिएर धेरै शिक्षाहरू उहाँहरूलाई दिँदै आइरहेको छौँ र त्यसरी नै अगाडि बढिरहेको छौँ।
जुन तपाईँले भन्नुभयो 3-4 वर्षदेखि यो क्षेत्रमा क्रियाशील भएर लागिरहेको छु भन्नुभयो होइन, यो 3-4 वर्षको क्षेत्रमा चाहिँ क्रियाशील भएर चाहिँ कसरी अगाडि बढ्नुभयो?
हजुर, 3-4 वर्षको अब भनौँ स्टार्टिङ जर्नी भन्दाखेरि चाहिँ हाम्रो म अब एउटा विज्ञानको विद्यार्थी है, विज्ञानको विद्यार्थी हुँदै गर्दाखेरि चाहिँ अब +2 दिएर सकिसकेपछि अब के गर्ने भन्ने कन्डिसनमा जाँदाखेरि चाहिँ अब let's choose environment science पढौँ न त भन्ने कतैबाट आइसकेपछि अनि त्यसको फिल्डहरूको बारेमा, ब्याकग्राउन्डको बारेमा बुझ्दै बुझ्दै जाँदाखेरि चाहिँ अब चाहिँ हामी युवाले चाहिँ वातावरण जोगाउनुतिर लाग्नुपर्छ, वातावरणतिर हाम्रो ध्यान आकर्षण लग्नुपर्छ। हामी पढ्दै गरेकोलाई त भइहाल्यो होइन, अब हामी पढ्दै गरेको त बुझेर गरिरहेछौँ, अब नबुझेकोहरूलाई, थाहा नभएकोहरूलाई पनि अब चाहिँ वातावरणतिर उहाँहरूलाई उन्मुख गर्नु पर्यो भनेर हामीले अगाडि बढिरहेको छ। र यो 3-4 वर्षको पिरियडमा चाहिँ हामीले विभिन्न संस्थाहरूसँग मिलेर है, हामी आफै एउटा अर्गनाइजेसन सेटअप गरेर विभिन्न टिम बनाएर विभिन्न जिल्लाहरूमा टिमहरू अपग्रेड गरेर अनि अब म वातावरण विद्यार्थीको विद्यार्थी भएँ, वातावरण विज्ञानको विद्यार्थी भएँ है, तर यसमा वातावरण विज्ञानको मात्र नभएर सम्पूर्ण सङ्कायको विद्यार्थीहरूलाई जोडेर हामीले एउटा टिमवर्क गरेर 3-4 वर्ष, विगत 3-4 वर्षदेखि नै छुट्टा छुट्टै कार्यक्रमहरू गर्दैछौँ। हामीले बालबालिका क्षेत्रमा छुट्टै, युवा क्षेत्रमा छुट्टै गरेर हामीले कार्यक्रमहरू गरेर उहाँहरूलाई ट्रेनिङ बेसिसदेखि लिएर उहाँहरूलाई फिल्ड वर्कदेखि लिएर सबै कुराहरू चाहिँ कसरी इन्भाइरोमेन्टलाई कन्जर्भ गर्न सकिन्छ भनेर त्यसरी अगाडि बढ्यौँ।
जुन तपाईँले 3-4 वर्षभित्र चाहिँ युवालाई मात्रै नभएर बालबालिका क्षेत्रमा पनि काम गरेको भन्नुभयो होइन, यसमा चाहिँ सुरुवातीको दिनदेखि अहिलेसम्म आइपुग्दा त्यसभित्र चाहिँ कतिपय समस्याहरू आयो होला होइन, कठिनाइहरू के कस्तो भयो, त्यसलाई चाहिँ अगाडि पार गर्दै कसरी जानुभयो तपाईँ?
हजुर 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 ओके, निकै नै मार्मिकै प्रश्न गर्नुभयो, किनभने 3-4 वर्षको जर्नी निकै नै ठुलो जर्नी हो हाम्रो लागि चाहिँ, किनभने हामी आफै पनि एक विद्यार्थीवर्गहरू हौँ हामी आफै पनि है। र मेरो टिममा र हाम्रो टिममा जो जो जति टिम मेम्बर हुनुहुन्छ सबैजना एउटा स्टुडेन्ट एजमा भइरहनु भएको छ अहिले। र पढ्दै गर्दाखेरि उहाँहरूले मेरो पनि समाजप्रति र मेरो पनि वातावरणप्रति केही न केही दायित्व हुन्छ भनेर उहाँहरूले ग्रहण गरिसकेपछि अब फर्स्ट अफ अल सुरुवाती प्रब्लम त के भयो भन्दाखेरि यो टिम बनाउने सबैभन्दा ठुलो प्रब्लम चाहिँ टिम बनाउनु भयो, किनभने मैले यो विषय मैले बुझेँ र मसँग स्टार्टिङ फेजमा हुनुभएको 3-4 जना साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले बुझ्नुभयो, तर हामीलाई 3-4 जना समूहले नपुग्ने है, किनभने इस्यु एकदमै ठुलो छ है अहिले आएर यो इन्भाइरोमेन्टको लागि, not only environment, every यो सोसियल सेक्टरहरूमा को इस्यु एकदम ठुलो भइसकेको छ। र यो इस्यु बढ्दै जाँदाखेरि चाहिँ अब हामीलाई टिम पनि ठुलो चाहियो है। र कस्तो भयो भन्दाखेरि म एक युवा भएर युवालाई नै सर्वप्रथम त कुरा सम्झाउन निकै नै कठिनाइ हुने रहेछ, किनभने अहिलेको युथहरू चाहिँ आफ्नो एउटा वे, आफ्नो एउटा सेक्टर भएर अगाडि बढिसक्नु भएको छ। र अहिलेको जेनेरेसनको युथहरू चाहिँ सोसियल सर्भिसमा लाग्नुपर्ने कारण नै देख्नुहुन्न कि, किनभने जे गरिन्छ आफ्नो स्वार्थमा नहेरेर गर्ने हो नि त, निस्वार्थ भावनाले गर्नुपर्छ। अनि यो गर्दाखेरि चाहिँ फ्यामिली इस्युदेखि लिएर पढाइको प्रेसर छुट्टै हुन्छ, त्यही माथि अहिलेको युथ जेनेरेसनको त सोचाइ सबै डिफ्रेन्ट हुन्छ कि। अनि त्यो सोचाइ डिफ्रेन्ट सोचाइ डिफ्रेन्ट वेबाट अगाडि एउटै बाटोमा लिएर जाने सबैभन्दा गाह्रो चाहिँ त्यो भयो है। तैपनि सर्टेन टाइम लगाएर हामीले एउटा सर्टेन टिम बनायौँ र टिम अनुसारको हाम्रो एउटा छोटा छोटा सेक्टरहरू छुट्यायौँ। बालबालिका तपाईँले भनिहाल्नु है, बालबालिका क्षेत्र र युवा क्षेत्र भनेर छुट्यायौँ। र त्यही युवा फेरि हाम्रो टिममा चाहिँ कस्तो छ भने हामी धेरै विज्ञ पनि होइन, धेरै कम जानेको होइन, हामी आफै युवा वर्ग र आफैले पढेर आफैले बुझेर आफैले जानेर जानेको कुरालाई चाहिँ त्यसरी नै वर्गीयता छुट्याएर चाहिँ उहाँहरूलाई बालबालिकालाई छुट्टा छुट्टै गरी अनि त्यसपछि आएर युवालाई छुट्टै छुट्टै गरी गर्थ्यौँ। अनि अर्को सबैभन्दा ठुलो प्रब्लम त मैले भनि नै हालेँ, युथहरूलाई कलेक्ट गर्नुपर्ने थियो। अनि अर्को भनेको चाहिँ अब हामीले युथ त जम्मा गऱ्यौँ है, अब त्यहाँबाट बालबालिकालाई बुझाउन जाँदाखेरि अब सबैभन्दा बालबालिकालाई बुझाउन जाने भनेको हामीले प्राथमिकता दिने भनेको स्कुल्सहरू है, पक्कै पनि स्कुल्सहरू। र स्कुल्सहरूमा जाँदाखेरि चाहिँ अब भर्खरको मान्छे देखिन्छौँ हामी सबैजना है। अनि हामी सबैजना भर्खरको देखिँदाखेरि चाहिँ त्यो पोजिटिभ रेस्पोन्स त आउने, तर त्यो पत्याउनु हुन्न थियो कि उहाँहरूले पनि गर्न सक्नुहुन्छ र भन्ने टाइपको एउटा क्वेसन मार्क हुन्थ्यो कि। अनि त्यसलाई पार गर्नलाई अर्को चुनौती थियो। अनि तेस्रो र सबैभन्दा ठुलो चुनौती भनेको चाहिँ हामीलाई अब आर्थिक समस्या पनि कहिलेकाहीँ परिदिन्थ्यो है। अब त्यो गर्दाखेरि अब हजुरले सोध्नु हुनसक्छ कसरी सल्भ गर्नुभयो होला भन्ने तपाईँको मनमा लाग्न सक्छ है। अब यो आर्थिक समस्यालाई चाहिँ हामी एउटा युवा वर्ग भइसकेपछि हाम्रो अहिलेको जेनेरेसनमा हामीसँग चाहिँ कस्तो हुन्छ भने इच एन्ड एभ्री वानसँग पकेट मनी हुन्छ है। हाम्रो सबैभन्दा ठुलो अहिले समस्या अहिले बिस्तारै आउँदाखेरि हामीले धेरै पार्टनर्सहरू धेरै भनौँ न सपोर्टरहरू पायौँ। तर सुरुवाती चरणमा चाहिँ हामी के गर्थ्यौँ भन्दाखेरि हाम्रो मिटिङ्स हुन्थ्यो शनिबार शनिबार, अब सबैजना पढाइको सिलसिलामा लाग्ने शनिबार चाहिँ हामीले मिटिङ गर्थ्यौँ। अनि शनिबार भेटेको बेला चाहिँ हामीले 50 देखि 100 रुपिस कलेक्ट गर्थ्यौँ कि सबैजना जतिजना हुनुहुन्थ्यो। अनि फेरि टिम भनेको हाम्रो अलिकति ठुलै हुन्थ्यो, 100-150 जना नै हुन्थ्यौँ। अनि एउटा ठाउँमा जम्मा भएर अनि त्यसरी नै कलेक्ट गर्थ्यौँ। अनि त्यो सानो सर्टेन प्रोग्राम गर्नलाई चाहिँ त्यसैले नै उठ्थ्यो र कहिलेकाहीँ स्कुलहरूसँग सपोर्टहरू मिलेर त्यसरी नै आफ्नो सबै व्यवहारिक कुराहरूलाई चाहिँ हामीले अगाडि बढाउँदै अहिले यो ठाउँमा स्थानमा आइपुगेको छौँ।
जस्तै तपाईँले भन्नुभयो कि कुनै पनि कार्यक्रम गर्दाखेरि अब आफ्नै टिम वर्क भएर चाहिँ टिमबाट मिलेर चाहिँ पैसाहरू उठाउने भन्नु, त्योभन्दा बाहेक अन्तबाट कुनै संस्थाबाट सपोर्टहरू केही आउँछ कि आउँदैन थियो?
हजुर, यस्तो थियो। सुरुवाती चरणमा त निकै नै गाह्रो थियो, किनभने हामी को हो भनेर बुझाउनलाई नै उहाँहरूलाई पहिला सुरु त हामी को हो भनेर बुझ्नु पऱ्यो नि त उहाँहरूलाई, किनभने अहिलेको टाइममा चाहिँ हरेक कुरा चाहिँ गिभ एन्ड टेक भन्ने चलन हुन्छ कि। सो हामीले केही उहाँहरूलाई दिनु पऱ्यो, पहिला सुरु हामी को हो भनेर चिनाउनु पऱ्यो है। अनि त्यो चिनाउनलाई चाहिँ टाइम लाग्यो क्या। 2 वर्षसम्म हामीले यसरी नै स्ट्रगल गऱ्यौँ। हामी स्ट्रगल भन्दा पनि यो एउटा एचिभमेन्टको रूपमा लिन्छौँ है, किनभने 2 वर्षसम्म हामीले यसरी एकजुट भएर सम्पूर्ण युवाहरू एकजुट भएर लाग्नु नै ठुलो कुरो थियो। र लाग्ने बित्तिकै चाहिँ हामीलाई बिस्तारै अब हामीलाई चिन्न थाल्नुभयो मान्छेहरूले, हाम्रो काम देख्न थाल्नुभयो है। अनि त्यो काम र हामीलाई अलिकति हाम्रो कामको आधारमा हामीलाई चिन्न थालिसकेपछि चाहिँ अनि अगाडि बढ्दै बढ्दै जाँदाखेरि अनि बिस्तारै बिस्तारै सपोर्टरहरू त पक्कै पनि आइहाल्छन् र आउनु पनि भएको छ र अहिले हुनुहुन्छ पनि।
जस्तै आजसम्म तपाईँले युवामा मात्रै नभएर युवा तथा बालबालिका दुइटै क्षेत्रमा काम गर्दै आइरहनु भएको छ होइन, त्यसभित्र चाहिँ कस्ता कस्ता काम गर्नुभएको छ र कुन कुन ठाउँमा गएर काम गर्नुभएको छ?
हजुर, ओके। सो युवा र बालबालिका हरेक क्षेत्रमा हरेक क्षेत्रले छुट्याउनु नै युवा र बालबालिका भनेर हो अहिलेको कन्डिसनमा, किनभने डेभलपिङ फेजमा छ हाम्रो कन्ट्री। त्यसमा जाँदाखेरि चाहिँ हामीले अब नामै हाम्रो संस्थाको नामै ग्रिन रेन्जर अर्थ भनेर छ है। सो ग्रिन रेन्जर भन्ने बित्तिकै हामीले चाहिँ हरेक क्षेत्रको युवा र बालबालिकालाई चाहिँ एउटा रेन्जर है। अब रेन्जरको मिनिङ तपाईँले बुझिहाल्नुभयो है। सो रेन्जर भनेको चाहिँ एउटा के भन्न सकिन्छ भने पृथ्वीलाई, एउटा वातावरणलाई अनि जोगाउने के एउटा युवाको जमात भनेर भन्छौँ हामी। सो त्यो जमात सर्वप्रथम चाहिँ हामीले जमात जोडाउने काम गरेर गऱ्यौँ है। सो जमात जोडिसकेपछि अब युवाहरूलाई चाहिँ, युवा बालबालिकालाई चाहिँ कसरी हुन्छ भने हाम्रो जुन एउटा एकाडेमिकल करियरमा हामी घुमिरहेछौँ नि, सो त्यो एकाडेमिकल करियरमा घुमिरहँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ यो शिक्षा, एकाडेमिक शिक्षा होइन कि भौतिक शिक्षादेखि एभ्री शिक्षामा चाहिँ एभ्री नलेजमा चाहिँ उहाँहरूलाई गाभ्ने काम गरेर। जस्तै अब हाम्रो फिल्डमा हामीलाई चाहिने भनेको चाहिँ इन्भाइरोमेन्ट कसरी जोगाउने, सिम्पल भाषामा भन्दाखेरि। सो अब बालबालिकालाई सानो सानो स्टेपदेखि, युवाहरूलाई सानो सानो स्टेपदेखि पर्सनल चेन्जदेखि लिएर है, अनि आफ्नो सोसाइटीको चेन्जेसदेखि लिएर त्यो चेन्जेसहरू सिकाउने काम हामीले सर्वप्रथम चेन्जेसहरू सिकाउने काम गऱ्यौँ। सपोज अब हामीले पर्सनल व्यवहार छुट्याउनको लागि फोहोरहरू जहाँ पाइदिए नफाल्नेदेखि लिएर वृक्षारोपणदेखि लिएर होइन, अनि आफैले त्यो जानिसकेपछि त्यो कुरा चाहिँ समुदायमा, त्यसपछि आएर आफ्नो स्कुल्स, आफ्नो कलेजहरूमा त्यो सिकाउने, त्यसअनुसार चाहिँ एक एकजना गरेर हामीले त्यसरी गरेर चाहिँ अहिले सर्वप्रथम हाम्रो मेन टार्गेट भनेकै पहिल्यैदेखि के थियो भन्दाखेरि आफूले सिकिन्छ, त्यसपछि अरूलाई सिकाइन्छ।
सो सिक्ने र सिकाउने प्रक्रियालाई चाहिँ जारी गर्दै गर्दै हामीले त्यसरी दुईटै क्षेत्रमा चाहिँ यस्ता यस्ता खाले कामहरू, ट्रेनिङ्सहरू अनि दिँदै दिँदै गइरहेका छौँ।
जस्तो यो दुईवटा क्षेत्रमा काम गरिरहँदा चाहिँ होइन, अब युवा र बालबालिका नि फरक फरक किसिमको काम सिकाउँदा तपाईँलाई सहज चाहिँ युवामा काम सिकाउनको लागि सहज भयो कि बालबालिकामा?
ओके, यो पनि एकदमै भयङ्करै क्वेसन भयो, किनभने अब हाम्रो क्षेत्र भनेकै दुइटै हाम्रो लागि एकदम भनौँ न ठुलो क्षेत्र हो है। अब त्यसमा म आफै पनि एउटा युवा भएर मैले भन्नै पर्ने हुन्छ, सबैभन्दा कठिनाइ चाहिँ युवालाई नै भयो। किन मैले अघि नै पनि यो प्रसङ्ग जोडेको थिएँ कि युवालाई सिकाउनलाई किन गाह्रो हुन्छ वा कसरी अप्ठ्यारो भयो भनेर भन्न सकिन्छ भने, किनभने अहिलेको युवाहरू, मैले अघि नै भनिहालेँ, अहिलेको युवाहरू चाहिँ एउटा आफ्नो पाथवेमा अगाडि बढिसक्नु भएको छ क्या, एउटा बाटो भइसकेको छ उहाँहरूको। सो हामी त उहाँहरूलाई आफ्नो बाटो सँगसँगै चाहिँ हाम्रो बाटो नि हिँडिदिनु भनेर बोलाउने हो नि त है। सो त्यसो भयो, त्यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि कतिपय युथहरूले चाहिँ कतिपय ठाउँमा चाहिँ हाम्रो म्यासेज, हाम्रो प्रोग्रामहरूलाई, हाम्रो जुन एउटा थिम हुन्छ, हाम्रो जुन एउटा मेन्टालिटी हुन्छ उहाँहरूलाई सिकाउने, त्यसलाई चाहिँ कतिपय कुरामा चाहिँ नेगेटिभली पनि लिइदिनु हुँदो रहेछ। सिकेर के गर्नु है, मैले सिकेर मात्र के गर्नु, अरूले गल्ती गर्छन् भन्ने तरिकाले त्यो मेसेज जान्थ्यो भने कतिपय ठाउँमा चाहिँ अब इन्टेलेक्चुअल कुराहरू नै आउँथ्यो, ठिक छ हामी सिक्छौँ, हामीबाट सुरुवात गर्छौँ भन्ने तरिकाले जान्थ्यो। तर बालबालिका क्षेत्रमा ठ्याक्कै उल्टो हुन्छ कि, किनभने अब भनिहाल्छौँ हामी बालबालिका भनेको त एउटा कमलो माटो हुन्छ भन्छौँ नि, जस्तो सेप दिन्छौँ त्यसै सेप जान्छ। सो बालबालिकाले चाहिँ के सजिलो भयो भन्दाखेरि उहाँहरू पढ्दै गरिरहनु भएको छ नि त, बल्ल बल्ल सिक्दै हुनुहुन्छ, अब कदेखि ग्यासम्म सिक्दा सिक्दै सिक्दा सिक्दै माथि 10सम्म पुग्नुहुन्छ नि त। सो त्यो स्टेजमा उहाँहरूले धेरै कुराहरू सिक्नुहुन्छ र धेरै कुरालाई इम्प्लिमेन्ट पनि गर्नुहुन्छ। सो त्यो केसमा चाहिँ बालबालिकाले सिकाउनलाई धेरै सहज भयो है हामीलाई अब कम्पेरिजनमा गर्दाखेरि चाहिँ। तर आफै युवा भएर अब युवावर्गले कम सिक्नुहुन्छ भन्ने त त्यो मेरो नि मूर्खता हुनसक्छ होइन। तर एउटा कम्पेरिजनमा गर्दाखेरि चाहिँ पक्कै पनि त्यो सिक्ने क्षमता र सिक्ने त्यो इच्छा चाहिँ बालबालिकामा अलिकति धेरै हुन्छ। सो अहिले चाहिँ हामीले अब एउटा के टार्गेट गरिरहेको छ भने शारीरिक बनावट लिएर र उमेरले युवा हुँदैनन् कि सोचले युवा हुन्छ है। सो अब चाहिँ हामी सोच, त्यो युवावाला सोच चाहिँ हामीले जागरुक गर्दै युवा भनेको त छुट्टै भइहाल्यो होइन, तर एभ्री वानमा चाहिँ त्यो युथको एउटा मेन्टालिटी, युथको एउटा सोचाइ चाहिँ उत्पन्न गर्दैछौँ।
जुन यो तपाईँले कार्यक्रम गरिरहँदा अथवा होइन काम सिकाइरहँदा चाहिँ बढी चासो दिएर रुचि दिएर चाहिँ सिक्न चाहने चाहिँ युवा लाग्यो कि बालबालिका लाग्यो?
हजुर, सो चासो र रुचिको अनुसार चाहिँ दुवै इक्वेलै भनौँ है, रुचि त दुवैजनामा हुन्छ होइन, तर त्यो सिक्ने र चाँडो सिकाएर इम्प्लिमेन्ट गर्ने हो कि, किनकि अब सिक्ने त हामीले बच्चादेखि नै धेरै कुराहरू सिक्दै आएको छौँ है, तर धेरै कुरा धेरैभन्दा कम कुरा मात्रै इम्प्लिमेन्ट गरिरहेको छौँ नि। सो कम कुरा इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ मैले अघि नै भनिहालेँ युवा वर्गमा चाहिँ अलिकति त्यो सायद म्याचुरिटी लेभलमा अलिकति माथि जाँदै जाँदै गर्दाखेरि चाहिँ उहाँले धेरै कुराहरू केलाएर छोड्नुपर्ने हुन्छ होइन, अनि धेरै कुराहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। तर बालबालिकाले चाहिँ एकदम चाँडो टिपेर त्यो कुरालाई चाहिँ एकैचोटि अप्नाइहाल्नुहुन्छ कि, र बालबालिकाले सिक्ने बित्तिकै पक्कै पनि उहाँहरूको छेउछाउका समाजले र छेउछाउका व्यक्तित्वहरूले चाहिँ चाँडै नै टिप्नु पनि हुन्छ, उहाँहरूले पनि सिक्नुहुन्छ, किनभने बच्चाले गरिरहेछ हामीले पनि गर्नुपर्छ भन्ने त्यो तरिकाको सोचाइ आउँदो रहेछ। त्यही भएर बालबालिकाले अलिक चाँडो सिक्नुहुन्छ भन्न सकिन्छ।
जस्तै यो क्षेत्रमा लाग्दा होइन सुरुमा त पक्कै पनि जसलाई नै आर्थिक समस्या त पर्छ होइन, नपर्ने त कुरा हुँदैन। यो आर्थिक समस्या पर्दा चाहिँ त्यति बेला कस्तो कठिनाइ भयो होइन, त्यो समस्यामा चाहिँ जस्तै परिवार भयो, छरछिमेक, साथीभाइले कस्तो प्रतिक्रिया दिएको पाउनुभयो?
ओके, हजुर, आर्थिक त सबैभन्दा प्रमुख त विद्यार्थी एजमा है, यो स्टुडेन्ट एजमा चाहिँ हामीले यसरी आफैले नेतृत्व गरेर अगाडि बढ्दाखेरि चाहिँ सबैभन्दा प्रमुख चाहिँ अब हामी आफैले पनि आफ्नो पकेट मनीहरू युज गरेर, certain types of pocket money use गरेर अनि सर्टेन टाइप अफ कलेक्सनहरू, मेम्बरसिप कलेक्सनहरू गरेर हामीले त्यसरी अगाडि बढ्नु पर्थ्यो। र म लगायत मलाई पनि पहिला सुरु त भनौँ न मलाई आफैलाई पनि अप्ठ्यारो हुन्थ्यो, किनभने म आफै पनि स्टडी फेजमा अझै पनि पढि नै रहेको छु पढ्न चाहिँ होइन, तैपनि म सँगसँगै मेरो साथीहरू सबैजनालाई चाहिँ सबैभन्दा प्रमुख चाहिँ फ्यामिली सपोर्टहरू त्यति धेरै नभइदिने कि, किनभने अहिलेको कन्टेक्स्टमा चाहिँ एभ्री फ्यामिलीले चाहिँ के सोच्नुहुन्छ भने अगाडि बढोस्, पढोस् होइन, त्यसपछि आएर फुल करियर आफ्नो चाहिँ एउटा पढाइको थ्रुबाट जाओस् भन्ने सोच हुँदाखेरि चाहिँ यो त एउटा सामाजिक कार्य भयो नि त है।
सो सामाजिक कार्यमा जाँदाखेरि चाहिँ फ्यामिलीबाट पनि त्यति धेरै भनौँ न पोजिटिभ रेस्पोन्स नआइदिने कि, किनभने कुन बेला कहाँ जानुपर्छ, कुन बेला कसकोमा अगाडि पुगेर, कुन बेला कसैको आँगनमा पुगेर प्रोग्राम गर्नुपर्ने हुनसक्छ, कुन बेला कसैको स्कुलमा गएर कराउनु पर्ने हुनसक्छ, कुन बेला रोडमा गएर कराउनु पर्ने हुनसक्छ होइन।
हो।
सो त्यस्तो गर्दाखेरि चाहिँ टाइम लस भन्नुहुन्थ्यो। त्यसपछि आएर अब पैसा त अब आर्थिक समस्या त छुट्टै भइहाल्यो। सो सपोर्ट चाहिँ स्टार्टिङ फेजमा अलिकति कम थियो, तर बिस्तारै बिस्तारै गर्दाखेरि हाम्रो यो स्टेपबाट चाहिँ चेन्जेसहरू आउन थाल्यो कि हामीसँग अझै धेरै मान्छेहरू जोडिन थाले। त्यो इभन हाम्रै फ्यामिली मेम्बर्सहरूलाई पनि हामीले गरेको एक्टिभिटीलाई चाहिँ अरूले राम्रो भनिदिँदाखेरि चाहिँ उहाँहरूको त्यो तर्फबाट चाहिँ उहाँहरूको पोजिटिभ रेस्पोन्स आउन थालेपछि इभन अहिले त हाम्रो क्याम्पेनहरूमा, हाम्रो प्रोग्राम्सहरूमा इभन फ्यामिली मेम्बर्सहरू नै सामेल भएर उहाँहरूको तर्फबाट नै कतिपय सपोर्टहरू, साथ सहयोगहरू आइरहन्छ र त्यसरी नै अगाडि बढ्दै बढ्दै जाँदाखेरि यो प्रब्लम त केही प्रब्लमै होइन रहेछ भन्ने लाग्यो अहिले चाहिँ।
जस्तै सुरुको फेसमा चाहिँ होइन आर्थिक समस्या पर्यो भन्नुभयो, फ्यामिलीको नि सपोर्ट भएन भन्नुभयो होइन, त्यो बेलामा चाहिँ आर्थिक समस्या नै पर्ने र फ्यामिलीको सपोर्ट पनि नहुँदा चाहिँ कतै यो काममा मैले गरेर म आफैमा सन्तुष्टि छैन कि भन्ने लागेको थियो कि के थियो?
हजुर नै यस्तो थियो, किनभने मलाई चाहिँ कहिले पनि त्यो लागेन, किनभने यसो मैले पछाडि फर्केर हेर्दा चाहिँ मसँग धेरै साथीहरू हुनुहुन्थ्यो कि। सो म अगाडि नै अगाडि बसेर लिड गरिरहेको र म सँगसँगै हिँडिरहनु भएको साथीहरूलाई त अप्ठ्यारो हुनसक्छ नि त, यदि म नै खलबली भने वा मलाई नै त्यो सोच आयो भने होइन, त्यो सोच आयो होला है, तर मैले कहिले पनि त्यो सोचलाई चाहिँ अगाडि लिएर आउन दिइनँ र आफ्नो कामलाई र आफ्नो त्यो प्यासनलाई चाहिँ डगमगाउन दिइनँ क्या, त्यसरी अगाडि।
जुन तपाईँले अहिले काम गरिरहँदा टिमवर्कबाट काम गरे भन्नुभयो होइन, सुरुमा चाहिँ तपाईँहरू कतिजना मिलेर चाहिँ काम गर्नुभएको थियो?
हजुर
जुन टिम बनाउनको लागि चाहिँ कतिको समस्या भयो, उनीहरूलाई एकजुट बनाउनलाई, काम सिकाउनलाई कतिको गाह्रो भयो?
हो, स्टार्टिङ फेजमा जाँदाखेरि चाहिँ अब पहिलो सुरु त मबाटै सुरु भयो है, किनकि एभ्री कामहरू मबाटै सुरु गर्नुपर्ने रहेछ। सो म हुने बित्तिकै म पछि हामीमा जानलाई ट्राई गर्दाखेरि, म पछि हामीमा जाँदाखेरि म सँगसँगै कतै न कतैबाट जोडिनु भएको साथीहरूलाई चाहिँ यस र इन्भाइरोमेन्ट साइन्स पढिरहनु भएको थियो र कतिपय कतिजना चाहिँ एग्रिकल्चर पढिरहनु भएको नि हुन्छ हाम्रो टिममा है। इन्भाइरोमेन्ट, एग्रिकल्चर, IT पढेको डिफ्रेन्ट सेक्टरको हुनुहुन्छ अहिले चाहिँ। सो म एउटा इन्भाइरोमेन्ट साइन्सबाट सुरु गर्दाखेरि चाहिँ मैले फर्स्टमा चाहिँ आफ्नै लोकालिटीको आफूसँगै मेरो कुरा मान्ने, मेरो कुरा सुनिदिने साथीहरूलाई चाहिँ मैले रिक्वेस्ट गरेँ कि यस्तो यस्तो मेरो प्लान छ होइन, सो यो एकदम लङ टर्म प्लान हो मेरो चाहिँ, सो यसलाई चाहिँ अगाडि बढाउनुको लागि तपाईँहरूको र तिमीहरूको सहयोग चाहियो मलाई भनेर भन्दाखेरि चाहिँ ठिक छ, we are ready भनेर उहाँहरूले भन्नुभयो। र स्टार्टिङमा चाहिँ हामी त्यही मिनिमम 5 जना जति थियौँ है, किनकि यो योजना एकदमै दिगो योजना हो कि हाम्रो चाहिँ धेरै अगाडिसम्म लङ टर्म लानको लागि चाहिँ स्टार्टिङमा हामी 5-6 जना थियौँ। त्यसपछि आएर सानो सानो काम गर्दै जाँदाखेरि अब फर्स्टमा चाहिँ हामीले आफ्नै त्यो 4-5 जना जुन जुन ठाउँबाट आयौँ नि, पृष्ठभूमि जुन जुन थियो हाम्रो, त्यहाँ त्यहाँ गएर प्रोग्राम्सहरू गऱ्यौँ, किनकि त्यहीँबाट हामीलाई सपोर्टको लागि र त्यहीँ हामीलाई विश्वास गर्नुहुन्थ्यो नि है। सो पहिला उहाँहरू पढेको कलेज, त्यसपछि आएर उहाँहरू बस्नु भएको ठाउँ, त्यो एरियालाई टार्गेट गरेर हामीले प्रोग्राम गऱ्यौँ। त्यसपछि उहाँहरूबाट राम्रो रेस्पोन्स आयो कि, अनि त्यसपछि आएर 5 जनाबाट सुरु हुँदा हुँदै मैले भनिहालेँ नि, मबाट हामी, हामीबाट हामीहरू भन्यौँ कि हामी। अनि अहिले चाहिँ हामीहरू भएर निकै राम्रो टिम भएर काम गरिरहेको छौँ।
जुन हरेक क्षेत्रमा हरेक क्षेत्रको सुरुवातीमा होइन जुन पनि काम गर्नलाई अलिकति समस्या चाहिँ हुन्छ नै होइन, समस्या पार गर्दै आउँदाखेरि पछि दुःख गरेन सुख मिल्छ भन्छन् नि, त्यस्तै कुरा हो।
हजुर हजुर डेफिनेटली। हजुर हजुर
जस्तै हरेक कामको लागि परिवारको सपोर्ट अति नै आवश्यक हुन्छ। तपाईँले सुरुमा त्यो फेसमा परिवारको सपोर्ट नपाए नि पछि पाउनु भएन, तर अझै पनि कतिपय युवा बालबालिकाहरू चाहिँ परिवारको सपोर्ट नपाएर आफ्नो चाहना वातावरण क्षेत्रमा काम गर्छु भन्ने चाहना हुँदाहुँदै पनि परिवारको सपोर्टले चाहिँ आफ्नो चाहना मनभित्रै लुकाएर बसेका हुन्छन् नि।
हजुर हो डेफिनेटली।
उनीहरू जस्तो युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
ओके, सन्देश है। सो एकदमै ठुलो वर्ड लाग्छ मलाई सन्देश भनेको, किनभने म आफै पनि अहिले लर्निङ फेजमै छु है। सो मैले सन्देशभन्दा पनि मैले आफूले गरेको कुरालाई चाहिँ रिलेट गरेर उहाँहरूलाई सकिन्छ भन्न एउटा मोटिभेट गर्न चाहन्छु, किनभने डेफिनेटली हजुरले भनेको कुरो एकदमै सही हो। अहिलेको कन्डिसनमा, अहिलेको जेनेरेसनमा कस्तो हुन्छ भने धेरै पाटोहरू, अघि नै तपाईँले पनि जोड्नुभयो नि है, धेरै पाटोहरू भइसकेपछि उहाँहरूको एउटा फर्स्टमा त फ्यामिली सपोर्ट नपाउनुको फर्स्ट रिजन भनेको चाहिँ एउटा दृढ इच्छा है, आफ्नो दृढ इच्छा चाहिँ फ्यामिलीलाई देखाउन सकिएन भने फ्यामिली सपोर्ट पाइँदैन। स्टार्टिङमा म आफै पनि मेरो जर्नी कस्तो हुन्छ, मेरो फ्युचर कस्तो हुन्छ भनेर म आफै पनि धर्मर स्टेजमा थिएँ नि है। सो त्यति बेला मैले नपाएको, तर बिस्तारै बिस्तारै मैले आफैलाई प्रुफ गर्दै गएँ नि त उहाँहरूको अगाडिलाई म गर्न सक्छु है, यो फिल्ड यस्तो हो, मैले त्यही भएर रोजेको हो, यो फिल्डमा अपर्च्युनिटी छ, स्कोप छ, यसमा मैले काम गर्न सक्छु भनेर मैले रोजेर अनि उहाँहरूलाई प्रुभ गरेर देखाएँ नि त है। सो फर्स्टमा चाहिँ के सोच गर्नु पऱ्यो भने क्लियर माइन्ड सेटअप लिएर I can do it है, म गर्न सक्छु भन्ने तरिकाले अगाडि बढ्नु पऱ्यो र म यही गर्छु, न कि यो भएन भने अर्को अप्सन। सो हामी सबै युवाहरू चाहिँ बिग्रेको कारण, सरी बिग्रेको भन्न मिल्दैन है, भट्केको कारण चाहिँ के हो भन्दाखेरि धेरै सोच छ क्या हाम्रो, यो भएन भने अर्को गर्छु, ठिकै छ, अर्को भएन भने अर्को गर्छु, होइन। हामीले चाहिँ सर्वप्रथम के गर्नु पऱ्यो भन्दाखेरि म लगायत सम्पूर्ण युवाहरू, युवा मात्र नभएर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले चाहिँ के सोच्नु पऱ्यो भन्दाखेरि एउटा सोच लिइसकेपछि त्यो सोचसँग अगाडि बढ्नु पऱ्यो कि। सो त्यो सोच लिएर अगाडि बढिसकेपछि अप्सन नराख्ने है, सो त्यही गर्छु भनेर अगाडि बढ्ने र सर्टेन टाइम आउँछ, कुनै कुनै फेज आउँछ है। मैले अघि नै भनिहालेँ, हामीले 2 वर्ष त यस्तो नमजासँग स्ट्रगल गरेका छौँ है। सो त्यो एउटा स्ट्रगल फर एक्जिस्टेन्स भनेर नै स्ट्रगलबाटै अगाडि बढ्यौँ। सो 2 वर्षमा चाहिँ चाहे त्यो स्ट्रगल होस्, चाहे त्यो जस्तो सुकै बाटो भए पनि हिँडिरहनु पऱ्यो र फ्यामिलीलाई चाहिँ म गरेर देखाउँछु र आफूलाई पनि म गरेर देखाउँछु भन्ने तरिकाले अगाडि बढ्नु पऱ्यो। र सर्टेन टाइम आउँछ कि तपाईँको होल सिनेरियो नै चेन्ज हुन्छ कि स्टार्टिङमा कस्तो थियो, अहिले फर्केर हेर्दाखेरि कस्तो हुन्छ भन्ने त्यो सिनेरियो नै होल चेन्ज आउँछ र त्यो चेन्जले नै अगाडि सबैजनालाई एकअर्कालाई मोटिभेट गर्छ। र म सबैलाई के भन्न चाहन्छु भने सर्वप्रथम त त्यही हो, अगाडि बढ्दै जाउँ, आफ्नो इच्छा चाहिँ नमारौँ होइन, कुनै पनि बाधा अवरोधले चाहिँ इच्छा नमरोस्, इच्छालाई अगाडि बढ्दै जाउँ। अनि इच्छालाई अगाडि बढाउँदै बढ्दै गएपछि इच्छा सँगसँगै आफ्नो काम अगाडि बढ्दै बढ्दै गएपछि त पक्कै पनि कुनै न कुनै स्टेजमा गएर सफल हुन्छ र सफल हुने बित्तिकै सफलतामा त सबैले साथ दिइहाल्छ नि होइन। सो त्यो साथ सहयोग त सबैजनाको सफलतापछि आइ नै हाल्छ भन्न चाहन्छु।
तपाईँले भने जस्तै पक्कै पनि होइन, जसको पनि जुन काममा नि सुरुमा समस्या भए पनि होइन, पछि त आफूलाई सहजै हुन्छ नि, परिवारको सपोर्ट नभए नि पछि परिवारले बुझ्नुहुन्छ।
हजुर। हो।
त्यसको लागि चाहिँ भित्री चाहना चाहिँ के हुनु पर्यो भने आफूले जुन काम गरिरहेको छु त्यसमा चाहिँ म यो काम गरेर देखाउँछु, परिवारलाई राम्रो गर्छु भन्ने चाहना भयो भने नै अगाडि बढ्न सकिन्छ भन्नुभयो होइन।
हो। हजुर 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 हजुर
अब जस्तै तपाईँ र तपाईँहरू सबैजना टिम मिलेर चाहिँ यो क्षेत्रमा काम गर्नुभएको 3-4 वर्ष भइसक्यो होइन। यो 3-4 वर्षको बिचमा चाहिँ तपाईँले वातावरण सम्बन्धी यसका समस्याहरू के देख्नुभयो, यो समस्यालाई समाधान चाहिँ कसरी गर्न सकिन्छ, सबैजना होल नेपाली मिलेर, नेपाली युवाहरू मिलेर चाहिँ यसलाई कसरी समाधान गर्न सकिन्छ जस्तो लाग्छ?
हजुर, मैले चाहेकै प्रश्न गरिदिनु भयो, त्यसको लागि धन्यवाद है। सो सर्वप्रथम त काम गर्दै जाँदाखेरि त है अब अहिले हाम्रो कन्ट्री चाहिँ, हाम्रो देश चाहिँ एउटा डेभलपिङ फेजमा छ है। सो विकास उन्मुख भइसक्दाखेरि चाहिँ विकास सँगसँगै विनाशको कार्य धेरै भइरहेको थियो है। सर्वप्रथम चाहिँ अब हामीले फर्स्टमा चाहिँ ठुलो इस्यु नसमातौँ है। अहिलेको कन्टेक्स्टमा नेपालको सबैभन्दा ठुलो इस्यु भनेको फोहोर मैला व्यवस्थापन है, सबैभन्दा ठुलो इस्यु यही नै हो अहिलेको। अरू यताउताको इस्युमा केही पनि नजाउँ, सबैभन्दा ठुलो इस्यु नै फोहोर मैला व्यवस्थापन हो। सो फोहोर मैला र व्यवस्थापन मैले दुइटै कुरोलाई सँगै जोडाइदिएँ है। सो अनि हामीले यो 3-4 इयर्समा चाहिँ के गर्दै गयौँ भन्दाखेरि चाहिँ अब एकैचोटि सबैजनालाई जम्मा गरेर यो इस्यु यस्तो भयो, यो प्रब्लम यस्तो छ, सबैजना एकैचोटि मिलेर सल्भ गरौँ भन्न सकिँदैन कि, यो सम्भवै होइन सबैजनालाई एकैचोटि मिलेर गरौँ भन्नाले। सो स्टार्टिङमा चाहिँ हामीले अब हामी जस्तै साथीहरू कलेक्ट गरेर सबैजना चाहिँ अब यो प्रब्लम त प्रब्लम छ, सदाभरिको प्रब्लम हो, not only हाम्रो कन्ट्री, सबै कन्ट्रीहरूको प्रब्लम हो यो चाहिँ। सो यसलाई चाहिँ अब स्टार्टिङदेखि नै पर्सनल आफ्नो पर्सनल व्यवहार चाहिँ चेन्ज गर्नु पऱ्यो क्या, हाम्रो आफ्नो व्यवहार हुन्छ नि, सो त्यो व्यवहार चेन्ज गर्नु पऱ्यो फर्स्टमा चाहिँ। किनभने तपाईँ सुनिरहनु भएको छ होइन, हाम्रो काठमाडौँमा स्पेसली काठमाडौँमा चाहिँ एक ठाउँमा एकजनाले फोहोर फाल्न सुरु गर्यो भने ए त्यसले फालिहाल्यो म नि फालिदिन्छु, अनि अर्कोले आएर थर्ड पर्सन गर्दा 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 त्यहाँ फोहोरको यत्रो जमात भइसक्छ क्या। सो त्यो अगाडि फोहोर फाल्ने मान्छेले चाहिँ होइन यहाँ फाल्नुहुन्न है भनेर बुझ्ने बित्तिकै त पछाडिकोले पनि फाल्दैन नि हो। यो सोच चाहिँ हामीले अहिले सबैले चाहिँ हामी सबैले यो सोच चाहिँ अगाडि बढाउनुपर्छ कि, किनभने मैले अघि नै भनिहालेँ यो इस्यु धेरै ठुलो इस्यु हो कि एकैचोटि सल्भ गर्न मिल्दैन। र सबैभन्दा ठुलो काम भनेको चाहिँ आफ्नो पर्सनल लेभलबाट चाहिँ त्यो आफूले गरेको गल्ती रियलाइज गर्दै त्यसलाई कम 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 गर्दै गयो भने चाहिँ यो प्रब्लमको सोलुसनतिर हामी जान्छौँ। मैले प्रब्लम मात्र भनिरहँदाखेरि सोलुसन पनि भन्नै पर्ने हुन्छ, किनभने प्रब्लम त एभ्री वानले देख्छ कि, तर त्यो सोलुसनलाई अगाडि बढाउने मान्छे धेरै कम हुन्छन् है। सो एभ्री हाम्रो सिटिजनले चाहिँ चाहे त्यो अब त्यो बालबालिका युवा सबै वर्गको के, not only बालबालिका युवा अनि वा वातावरण विज्ञान पढेका वा कृषि पढेका मात्र होइन कि सबै संकायका है, सम्पूर्ण युवा, त्यसपछि आएर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी मिलेर चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ आफ्नो लेभलबाट चाहिँ त्यो एउटा दृढ भनौँ न चाहना राख्नु पऱ्यो कि म गर्दिनँ है, म चाहिँ गर्दिनँ, अरूको मलाई थाहा भएन अहिलेको लागि चाहिँ है, थाहा भएन भनेर त्यसरी छोडिदिन चाहिँ मिलेन होइन, तर म चाहिँ गल्ती गर्दिनँ है। अनि मैले गल्ती गर्न छोडिसकेपछि मैले अर्काको गल्ती चाहिँ मैले केलाउन सक्छु, किनभने आफू नै गल्ती गर्ने अनि अरूलाई पनि पोइन्ट आउट गर्ने त्यो त भएन नि त। सो आफूबाट गल्ती गर्न छोड्नुहोस् र आफू आफ्नो लोकालिटी, आफ्नो ठाउँ, आफ्नो वरिपरि सफा राख्नुहोस् है। त्यसपछि आएर कसैले पनि काठमाडौँमा हिँड्दाखेरि वा कसैले पनि कसैको ठाउँमा जाँदाखेरि चाहिँ नाक छोपेर वा मास्क लाएर हिँड्ने कन्डिसन चाहिँ आउँदैन। र सायद मलाई विश्वास छ र हाम्रो सबै ग्रिन रेन्जर अर्थ परिवारलाई विश्वास छ कि यो प्रब्लम कुनै न कुनै बेलामा गएर इन्ड हुन्छ र आगामी दिनहरूमा र हाम्रो आउने जेनेरेसनलाई चाहिँ सायद यो सोलिड वेस्ट म्यानेजमेन्टको, सोलिड वेस्टको प्रब्लम सायद उहाँहरूले खेप्नु पर्दैन जस्तो मलाई लाग्छ है।
जुन अब तपाईँले काठमाडौँ भ्यालीमै बसेर काम गरिरहँदा होइन, अब फोहोरकै कुरा गर्दाखेरि एकदमै धेरै अब हामीले बाटोमा हिँड्दैखेरि होइन कति ठाउँ फोहोरहरू देख्न सक्छौँ र हाम्रै आँखा अगाडि पनि कतिले अब केही चक्लेटहरू केही खाइरहेछ नि त फोहोर चाहिँ रोडमै फालेको नि देख्न सकिन्छ होइन। त्यो गर्दा चाहिँ उनीहरूलाई चाहिँ कसरी सचेत चाहिँ गराउन सकिन्छ कि फोहोर मैला व्यवस्थापन चाहिँ गर्नुपर्छ होइन, यसले हाम्रै स्वास्थ्यमा असर गर्छ भन्ने चाहिँ कसरी उनीहरूलाई चाहिँ जनचेतना जगाउन सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
ओके, अब त्यो भनेको चाहिँ फर्स्ट भनेको त मैले भनिहालेँ त्यो सेल्फ रियलाइजेसन हो, त्यो चाहिँ आफैले बुझ्नुपर्ने कुरा हो त्यो। अब त्यो भएको ठाउँमा चाहिँ अब हामीले अहिलेसम्म गर्दै आएको कुरा र हामीले यो कुनै स्टेजमा गर्दा चाहिँ के गर्यौँ भन्दाखेरि कुनै एउटा ठाउँमा हामीले एउटा यस्तो सानो सानो नर्मल खाले इभेन्ट गरेको थियो। एउटा फर इक्जाम्पल दिइरहेको छु है म चाहिँ, यसलाई कसरी अगाडि बढाउन सकिन्छ भने एउटा एरिया सेट गर्ने है, जस्तै कोटेश्वर फर इक्जाम्पल। अब त्यो एरियामा 10-15 जना चाहिँ हामीले त्यहाँ खडा गरिदिने, साथीभाइहरूलाई राखिदिने है। र उहाँहरूलाई के भन्ने भन्दाखेरि जसले फोहोर फाल्नुहुन्छ है, फोहोर फाल्नुहुन्छ ठिक छ, फोहोर फाल्नुहुन्छ, उहाँहरू छेउमै डस्टबिन भएको मान्छेले पनि डस्टबिन नफालेर साइडमा फालिदिनुहुन्छ है। अब बाटोमा हिँड्दै गर्दाखेरि गाडीबाट त छुट्टै कुरा भयो। सो के गर्ने भन्दाखेरि ठिक छ टिप्ने, उहाँहरूलाई हेरेर कि चिक्क हाँसिदिने अनि डस्टबिनमा फालिदिने के, अनि के हुन्छ भने गोज्छ के। सो सबैभन्दा अगाडि अब सेल्फ रियलाइजेसन गरेर त्यो काम गर्नु भएन भने चाहिँ हामीले गर्ने भनेको उहाँहरूले गरेको कामलाई thank you भनिदिने, धन्यवाद तपाईँले डस्टबिनमा हुँदा हुँदै पनि बाहिर फोहोर फालिदिनु, ठिकै छ म टिपेर फाल्छु, हजुरलाई अप्ठ्यारो भएको होला भनेर किन्ची हाँसिदिने। अब यसले कि त त्यो मान्छे त्यो जो व्यक्तित्व हुन्छ उहाँहरूलाई रियलाइज गराउँछ कि ओहो मैले ठुलो गल्ती गरेको रहेछु, कि त नेग्लेक्ट गरेर अगाडि बढ्नुहुन्छ। सो त्यसरी नै हामीले चाहिँ यसरी गरेको थियौँ पहिला है। सो यसरी नै बिस्तारै बिस्तारै गरेर हामीले रियलाइज गराउनु, सेल्फ रियलाइजेसन गरायौँ भने चाहिँ यो जुन यो जहाँ पाए त्यही जथाभावी फोहोर फाल्ने स्थिति चाहिँ कम हुँदै जान्छ।
जस्तै अब तपाईँको भावी योजना चाहिँ के छ होइन, अब काठमाडौँमै बसेरै अब यसलाई निरन्तरता दिन्छु भन्ने छ कि अब घरतिर गएर अलिकति चेन्जेस ल्याउने कुरा के छ भावी योजना चाहिँ तपाईँको?
हजुर, ओके। अब जसरी ग्रिन रेन्जर अर्थ भनेर हामीले एउटा फाउन्डेसन र अर्गनाइजेसन सेटअप गरेको छौँ है। सो यसको मेन योजना भनेको चाहिँ लोकल लेभलमा पुग्ने हो। हाम्रो स्थानीय तहमा पुगेर हामीले स्थानीय लेभलमा चाहिँ लोकल लेभलमा चाहिँ हामीले त्यो प्रब्लमलाई देखाएर त्यो प्रब्लम सल्भ आउट गर्ने हाम्रो योजना हो है। सो अहिलेलाई चाहिँ हामी धेरैजना साथीहरू चाहिँ काठमाडौँमा बेस्ड भएर गरेको थियौँ होइन, तर यो लकडाउनको अवधिभरिमा चाहिँ 12-13 वटा जिल्लामा हामी जस्तै है, म जस्तै भन्दिनँ, हामी जस्तै युवाहरू चाहिँ चेतना भएको युवाहरूको चाहिँ एउटा टिमहरू बनाएर 12-13 वटा जिल्लाहरूमा हामी पुगेर अहिले एभ्री ब्रान्चेसहरू छ है, त्यहाँ सबै टिमहरू छ। र हाम्रो जुन पहिलाको योजना थियो 3-4 इयर्सको त्यो जुन स्टेजको योजना थियो नि, त्यसलाई चाहिँ अहिले हामीले 12-13 वटा जिल्लामा फैलाइसकेको छौँ। र धेरै कम हो यो 12-13 वटा भनेको, किनकि मेरो योजना र हाम्रो योजना चाहिँ सम्पूर्ण जिल्लामा 77 वटा जिल्लामा पुगेर अनि विभिन्न जिल्लाको पनि लोकल लेभलमा लोकल गभर्मेन्टसँग मिलेर होइन सहकार्य गर्दै अनि सबैको आँगन आँगनमा पुगेर होइन यो प्रब्लमलाई देखाएर यसको सोलुसनलाई भनेर उहाँहरूलाई पढाउँदै बुझाउँदै सिकाउँदै आफू पनि सिक्दै जाने योजना चाहिँ अहिले भावी योजना भनेको चाहिँ अहिलेको योजना भनेको त्यही नै छ कि सम्पूर्णलाई आफआफ्नो ठाउँ चाहिँ सफा राख्नलाई, आफआफ्नो ठाउँको बारेमा, आफआफ्नो ठाउँको वातावरणको बारेमा होइन बुझाउनलाई र आफ्नो ठाउँको वातावरण आफैले नै जोगाउने होइन भन्ने त्यो एउटा कन्सेप्ट लैजाने चाहिँ हाम्रो 77 जिल्लामा सबै लोकालिटीमा लाने चाहिँ हाम्रो योजना हो अहिलेको लागि।
पक्कै पनि तपाईँको यो अभियान सफल होस् होइन। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ होइन, जाँदा जाँदै तपाईँ आफ्नो तर्फबाट चाहिँ युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद। ओके, मैले अघि नै भनिहालेँ है। सो फर्स्ट अफ अल भनेको चाहिँ मैले सबै युवाहरूलाई चाहिँ फर्स्टमा के भन्न चाहन्छु भने हामीले चाहिँ आफ्नो जुन एउटा इच्छा शक्ति छ नि, चाहे त्यो वातावरण क्षेत्रमा मात्र नभएर जुन क्षेत्रमा तपाईँहरू लाग्नु भएको छ होइन, त्यो क्षेत्रलाई नछोडेर होइन, जस्तो बाधा अवरोध आओस् त्यसलाई चाहिँ निरन्तर रूपमा अगाडि बढेर र एउटा रिक्वेस्ट पनि के गर्न चाहन्छु भने थोरै समय र थोरै एउटा आफ्नो टाइम चाहिँ वातावरणको लागि होइन, आफ्नो लोकालिटीको लागि कसरी संरक्षण गर्ने, यसलाई कसरी भावी पुस्ताहरूसम्म पुर्याउने यो सोचलाई। किनभने अब जुन फास्ट डेभलपिङ स्टेजमा हामी पुगेको छौँ, मलाई लाग्दैन कि जुन एउटा ट्यागलाइन छ हरियो वन नेपालको धन भन्ने छ नि है, त्यो ट्यागलाइन सायद हाम्रो आउने पुस्ताले ट्यागलाइन मात्र हुन्छ क्या, वन सायद नबच्ला त्यतिन्जेलसम्ममा है। सो अब मैले वनको मात्र कुरा गरेँ अहिले होइन, सो यस्तो कुरामा चाहिँ हामी सबैले ध्यान दिनुपर्छ। सो हामीले फर्स्टमा चाहिँ सब जे जस्तो कार्य गरे पनि आफ्नो कार्यमा अगाडि बढिरहौँ र सर्टेन टाइम थोरै एउटा सोच चाहिँ एउटा सानो टाइम चाहिँ इन्भाइरोमेन्टको लागि दिएर यसको बारेमा सोचेर होइन, आफ्नो सेल्फ चेन्जेसदेखि लिएर आएर सोसाइटीकल चेन्जदेखि लिएर आएर स्कुल कलेजमा त्यो चेन्जेसहरू लिएर आएर होइन, सो आफू चेन्ज भएर त्यसरी नै एभ्री वानहरूलाई चेन्ज गर्दै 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 जान कोसिस गऱ्यौँ भने चाहिँ यो जुन अभियानमा हामी हिँडेको छौँ होइन, जुन बाटोमा हामी हिँडेको छौँ त्यो बाटो चाहिँ सायद हाम्रो जुन एम छ, हाम्रो ड्रिम छ, त्यो चाहिँ फुलफिल हुन्छ। सो सम्पूर्णलाई सर्वप्रथम यही नै भन्न चाहन्छु कि आफ्नो ड्रिमको अगाडि पनि लाग्नुहोस्, त्यसलाई कहिले पनि नछोड्नुहोस्। र त्यो सँगसँगै म अलिकति लोभी पनि भएँ, किनभने मलाई हामी जस्तै युवाहरू अझै धेरै चाहिएको छ। युवा मात्र होइन कि बालबालिका एभ्री सम्पूर्ण नेपालीको चाहिँ साथ सहयोग चाहिएको छ हामीलाई। किनभने वातावरण जोगाउन र यसलाई निरन्तर रूपमा जोगाएर अगाडि बढ्नलाई धेरै नै टाइम लाग्छ र धेरै मान्छेको जरुरी छ हामीलाई। सो त्यही भएर सम्पूर्णलाई चाहिँ आफ्नो काम पनि गर्दै जानुहोस्, सँगसँगै केही हदसम्म वातावरणलाई पनि सोधिदिनुहोस्, यसको न्यूनीकरण गर्नलाई, यसको जुन प्रभावको न्यूनीकरण गर्नलाई हामी अगाडि बढौँ र सँगै अगाडि बढौँ। र सम्पूर्णलाई फेरि एकचोटि भिजिट गरिदिनु होला ग्रिन रेन्जर अर्थ भनेर के हो त्यो, त्यसको मेन्टालिटी के छ, त्यसको एम के छ भनेर भिजिट गरिदिनु होला र हामीसँग जोडिदिनु होला, हामीसँग आबद्ध भएर अगाडि बढिदिनु होला भन्दै बिदा हुन चाहन्छु, यति भन्न चाहन्छु।
हाम्रो पनि टिमको तर्फबाट तपाईँको काम निरन्तरता अगाडि बढिरहोस् होइन, अझ धेरै राम्रो हजुरले सोचेको सबै पुरा होस् भन्दै छुटिन चाहन्छु।
हजुर,
हस् त, नमस्कार।
thank you so much Umaji for your invitation र इभिनिङ खबरलाई धेरै धेरै धन्यवाद मेरो कुरा यहाँ राख्न दिनुभयो। Thank you so much.
हस्, thank you.